यो मनले चाहिँ कति कुराहरू भकाउँछ भनेर भन्थे। आज चाहिँ मलाई आएर थाहा भयो कि। सबैजनालाई नमस्ते साथीहरू। हेर्नु न, मैले चाहिँ सिलाइ बुनाइ थालेपछि घरमा मेसिन ल्याएपछि मेरो छोराले चाहिँ सानो सानो टुक्रा कपडाहरूको चाहिँ के के सिलाइ माग्छन्। अनि हालत यस्तै छ घरमा छोरा बसेपछि। छुट्टी छ नि त आज, आज होइन एक्जामको छुट्टी भइरहेछ। अनि म चाहिँ आज सन्चो नभई नभई सन्चो नहुँदा पनि मलाई चाहिँ आज किन यति काम गर्ने जोस आएको क्या मलाई। रेस्ट गर्नको लागि चाहिँ म बसेको थिएँ आज, रेस्ट गर्नको लागि बसेको थिएँ। तर कता कता है रुमहरू चाहिँ एकदमै धेरै कहिलेदेखि यो मजाले क्लिन गरेको छैन कि, क्लिन मतलब कपडाहरू मिलाएको गरेको छैन। अनि आज चाहिँ नसकी भए पनि कपडा सपडा मिलाउने यताउता गर्ने होइन, सानो अब जे जस्तो भए पनि सबै कुचुर कुचुर राखेको छु नि त मैले, सानो छ। अनि त्यही भएर पनि जसो जसो तसो आज मिलाउनु पऱ्यो भनेर चाहिँ म घरमै बसेँ। अनि यहाँनिर चाहिँ मेरो छोरालाई मकै उसिनिदिनु पऱ्यो अरे नि त। यहाँनिर एकजना दिदीले दिनुभएको थियो मकै चाहिँ। अनि मैले चाहिँ नुन हालेर मकै सकै बसाएर उता कपडा पनि पखाल्दैछु। अनि यता पनि आएर मकैहरू बसालेर चाहिँ यता पनि काम भ्याउँदैछु। अनि आज चाहिँ मलाई किन जोस जाँगर चलेको रहेछ भन्ने कुरा त तपाईँहरूले देखिहाल्नुभयो अगाडि नै होइन। आज चाहिँ मलाई केही कुरा पनि थाहा थिएन। अनि घरमा त बसिहालेँ, उता कटिङ पनि नगइकन घरमा बसिहालेँ नि त। अनि आज चाहिँ कटिङ जान नसकी नसकी भए पनि घरमा बसेर भए पनि मैले काम चाहिँ आज धेरै गरेँ। अनि माथि मेरो चाहिँ दराजमाथि पुरानो पहिलाको दराज हो नि त यो। अनि दराजमाथि चाहिँ धेरै सामानहरू राखेको थिएँ। अनि यो सल ओछ्याएर राखेको थिएँ क्या मैले चाहिँ, माथि खियाहरू नलागोस्, फोहोर नहोस् भनेर। अनि सल पनि तल आइसकेको छ, आज चाहिँ यसलाई पनि धुनु पऱ्यो भनेर। अनि मेरो ऐनामा चाहिँ सानोले एकदम पाउडरहरू दलेर के गरेर त्यस्तो फोहोर बनाइरहेछन्। अनि आज चाहिँ मलाई कस्तो मनमा क्या बस्नै मन नलाग्ने, आ घर पनि फोहोर छ टाइपको, सकि नसकी पनि मैले काम गरिराखेको थिएँ। हाइट चाहिँ मेरो अलिकति छोटो छ, त्यही भएर पनि म चाहिँ उभिएर यहाँ माथि उभिएर गरिराखेको छु। अनि सानोले पनि यसो सघाए जस्तो गर्दै बिगारिरहेछन् घरिघरि चाहिँ। अनि छोराको पनि छुट्टी भएपछि यसपालि चाहिँ म माइत पनि काहीँ नै गइनँ, कारण भनेको पछि नै थाहा होला होइन। एकैचोटि मैले धेरै दिन बस्ने गरी जानुपर्ने कारणहरू छ, त्यो चाहिँ पछि भिडियोमा देखिहाल्नुहुन्छ किन भन्ने कुरा। दिदीकोमा पनि गइनँ यसपालि चाहिँ। अनि मेरो छोरालाई फेरि उत्पात आयो, दराजमाथि चढ्नुपर्ने अरे, अरे मेरो भिडियो बनाइदिनु न, म यहाँ दराजमाथि चढ्छु भनेर चाहिँ मैले चाहिँ बोकेर दराजमाथि पनि चढाइदिएँ, मेरो छोराको इच्छा पुरा गरिदिएँ। अनि यो कार्टुन चाहिँ मलाई फ्याँक्नै मन लागेको छैन क्या। यहाँ यो चाहिँ एकदमै धेरै बाक्लो दह्रो हुन्छ नि त, नानीको बाबुले ल्याउनु भएको विदेशदेखि। अनि यहाँ चाहिँ अस्ति ब्ल्याङ्केट दोहोरो राखेको थिएँ, अर्को बक्सा पनि भरिरहेको थियो। अनि म चाहिँ यहीँनिर राख्छु भनेर ब्ल्याङ्केटहरू हालेँ। हेर्नु न, मैले यहाँ साडीको म्याक्सी सिलाएको नि त, किनभने मैले सिकेको हो नि त। अनि सिक्नको लागि त साडीको टुक्रा टाक्रीहरू पनि भइहाल्छ। दुईवटा म्याक्सी चाहिँ मैले बनाएको छु। अनि अब चाहिँ जाडो पनि लाग्न थाल्यो। अनि यहाँनिर नानुको स्कुलको ज्याकेटहरू अनि अरू अरू मोटो ज्याकेटहरू चाहिँ मैले यसरी नै यही कार्टुनभित्र हालेर राख्नु पऱ्यो भनेर भनेको। हामीलाई जति ठाउँ भए पनि कपडा चाहिँ हेर्नु न, मेरो बुद्धि फेरि जुन राख्नुपर्ने सामान चाहिँ मैले छुट्याएर राखेको, त्यही चाहिँ भरे लास्टमा हालिन छु क्या। बुद्धि हेर्नु है कस्तो छ मेरो। अनि जति ठाउँ भए पनि सामान राख्ने चाहिँ किन नभएको होला। अनि कपडा पनि मिलाउने बेलामा चाहिँ कहाँदेखि आउँछ कि यति धेरै कपडा भन्छु कि म, कहाँदेखि आउँछ, लाउने बेलामा फेरि भेटिँदैन। अनि यो चाहिँ मेरो छोराको एउटा कार्डमा थियो क्या, छोराको फोटो भएको स्कुलको कार्डमा। अनि त्यो चाहिँ मलाई फ्याँक्न मन लागेन र मैले माया गरेर चाहिँ यस्तो सेपमा काटेर राखेँ। अनि यसलाई अनि यहाँनिर चाहिँ मेरो पहिला नै सिलाएको मेडी थियो, नलाएको पनि धेरै भयो क्या। अनि के के कुन कुन लुगा कहाँ राखेको छु भन्ने कुरै थाहा भएन। अनि यहाँनिर चाहिँ के के चाहिँ छ त हेरौँ न त भनेर चाहिँ मैले निकाल्दैछु आज चाहिँ। अनि मैले खोजेको चिजहरू चाहिँ सबै यहाँनिर रहेछ, अरू अरूतिर खोज्छु नि त म चाहिँ। अनि कटिङ सिक्नको लागि पनि मलाई पुरानो कपडाहरू पनि चाहिरहेको थियो। अनि यो चाहिँ मेरो छोराको फेन हो। फेन चाहिँ बिचरा मेरो छोराको भाँच्यो नि त, यति धेरै मायालु फेन थियो यो। मलाई पनि मन परेको, छोरालाई पनि मन परेको। अनि मैले चाहिँ कपडाहरू चाहिँ सबै भए जति कपडा चाहिँ यहाँनिर चाहिने कपडाहरू चाहिँ यहाँ खाँदेको रहेछु। अनि त्यही भएर चाहिँ खोजेको बेला भेट्दिनँ नि त, कपडा पनि राख्ने ठाउँ पनि पोकापोकी कता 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 राखिराखेको हुन्छु। मेरो छोराको सानो बेलाको प्यान्ट अनि त कहाँ राखेँ भन्ने कुरै दिमागले भ्याउँदैन क्या। अनि यो प्यान्टहरू पनि हस्बेन्डको मिलाइदिनु पऱ्यो। यति गरेर मिलाएर अब बिचरा पछि आएर लाउनुहुन्छ भनेर सोचेको त भरे मान्छे त हो, के को पछि आउने हो र, बेलुका नै आइपुग्नु भएको क्या।
अनि आल्नाको पनि कपडाहरू मिलाउँदैछु, नचाहिने अब गर्मी लाग्न थाल्यो नि त, जाडो गयो। अनि त्यस पछाडि यो जाडोको कपडाहरूलाई चाहिँ, अनि यो चाहिँ मैले अस्ति सिलाएको सुरुवाल हो, मतलब न के अरे फाल्तु कपडा थियो, अनि त्यो कपडाको सिक्दाखेरि सिलाएको सुरुवालहरू। अनि मैले जाडोको कपडाहरूलाई चाहिँ पट्याएर यहाँनिर खाँद्नु पऱ्यो भनेर चाहिँ खाँदैछु। अब पछि हेर्ने बेलामा चाहिँ मैले बिर्सेँ भने, कहाँ राखेको थिएँ भन्ने कुरा बिर्सेँ भने यो भिडियो चाहिँ युट्युबमा गएर हेरेर भए पनि कपडा चाहिँ निकाल्नु पऱ्यो क्या। जहिले खोजेको बेला म कपडा भेट्दिनँ क्या। अनि आज पनि पुरा कता कता कुन कुन सामान कुन कुन कपडा कहाँ थियो, आज पनि अहिले खोज्दा खोज्दा के खोज्दाखेरि कता के भेट्टाएँ क्या, चाहिएको बेला भेट्दिनँ। अरूको छोराछोरी चाहिँ के के खान डिमान्ड गर्नुहुन्छ थाहा छैन, मेरो छोरालाई चाहिँ कहिले ढिँडो नखाने मान्छे होइन, कहिले ढिँडो नखाने मान्छे आज ढिँडो पकाइदिनु अरे। मैले चाहिँ पहिला एकपल्ट पकाएर खाँदाखेरि चाहिँ उसले खाँदै नखाएको, ढिँडो पकाइदिनु ढिँडो पकाइदिनु ढिँडो पकाइदिनु भनेर चाहिँ एकदमै धेरै मलाई सताएको। अनि मैले पनि ढिँडो पकाइदिएँ, लु नि त कतिको चाहिँ खाँदो रहेछ भनेर दुधसँगै ढिँडो खुवाएको। अनि पोलेछ क्या तातो भएर, अनि मैले फुकिदिएँ। उसले सोचे जस्तो कति नै मिठो हुन्छ भनेर गर्न खोजेको, उसले सोचे जस्तो त भएन, तर पनि पकाएपछि खानै पऱ्यो। मेरो अनुहार हेर्नु न, मेरो फेस पुरै कस्तो देखिरहेको छ क्या, बिरामी भएर मलाई सन्चो नै थिएन क्या भित्रदेखि नै। तर पनि छोराले खान्छु भनेको चिज त बनाइदिनै पऱ्यो, त्यही पनि के भन्नु ढिँडो। अनि उसले चाहिँ के सोचेर पकाइदिनु भनेको कुन्नि थाहा चाहिँ भएन, तर पनि आधी जति चाहिँ लगभग खाएँ। अनि अझै दह्रो पकाइदिनु अरे, यत्तिको गिलो पकाउँदा नि निल्न गाह्रो भइरहेछ। अनि दुधसँग खुवाइदिएँ। अनि जबरजस्ती पकाइदिनु भनेको कुरा बिचरालाई यस्तो ट्र्यापमा पऱ्यो नि, पकाइदिइसकेपछि त अब खानै पऱ्यो नि त उसले, किनभने डराउँछ क्या। अनि हेर्नु न, काम गर्दा गर्दै आज चाहिँ यत्तिको साँझ पनि परिसक्यो। अनि आज चाहिँ मलाई एकदमै धेरै के काम के काम रस टाइपको अनि जस्तो लाग्यो। अनि मैले चाहिँ करेन्ट चाउचाउ लिएर आएको छु, भेजवाला करेन्ट। अनि आज कुकरमा भात छ, अनि भात पाक्दै गर्छ, यता करेन्ट पनि रेडी भयो। मैले चाहिँ गाजर अस्ति नै ल्याएको थिएँ, अनि गाजर हालेर खाएको, पसिनाले एकदमै धेरै गर्मी भइरहेको थियो। अनि आज चाहिँ हामी भुइँमै बसेर खायौँ आमा छोरा। अनि हामी चाहिँ खाना खाएर मस्त सुतेको त है, सरप्राइज अरे, यत्रो बिग सरप्राइज साथीहरू। अनि मान्छे त बाबा त टुक्लुकै घरमा आउनुभएको, छोरा चाहिँ नउठेर हेर्नु यहाँ छोराको रियाक्सन चाहिँ कस्तो छ भनेको, छोरा त उठ्दै उठेन क्या, राति हुँदी आउने मान्छे है।
सपना देखिरहेको नि।